वर्ष मात्रै हुँदैछ चुल्हा गाडेको। त्यस कारणले हाम्रो दाजुभाइ छोरीचेली सबैजना अहिले हामी यहाँ हिया भिकाउने कार्यक्रममा चाहिँ आइरहेको छौँ र हामी अहिले यहाँ खानपिनको कार्यक्रम भइरहेछ। त्यस कारणले चाहिँ हामी सबैजना हाम्रो यहाँ विशेष गरी दिपक दाई हुनुहुन्छ है, विशेष गरी अब हाम्रो हिया भिकाउने कार्यक्रममा चाहिँ यहाँ हुनुहुन्छ, सबैजना लागि परेका छौँ हामी र दाजुभाइहरू सबैजना। हाम्रो लिपोछाहरूको चाहिँ हिया भिकाउने कार्यक्रम भएको कारणले गर्दाखेरि हाम्रो यहाँ यस लिपोछा संस्थाका उपाध्यक्ष हुनुहुन्छ विष्णु कुमार राई र हाम्रो यहाँ कविता दिदी हुनुहुन्छ, दिदी न यता छोरी चेली पर्नुहुन्छ, भेनाजु पर्नुहुन्छ र यता हाम्रो नछो हुनुहुन्छ, विशेष गरी यहाँ नछो हुनुहुन्छ आज हाम्रो। यता हाम्रो भाउजू हुनुहुन्छ, नछोकै श्रीमती हुनुहुन्छ र यता दाई हुनुहुन्छ हाम्रो। र विशेष गरी यहाँ केर हाम्रो बाँधेको छ, आज रातभरि हामी उफ्रिनु पर्ने लिपोछाहरूको चाहिँ हिया दाखुवा भइरहेछ। हिया दाखुवा भएर चाहिँ यहाँ भइरहेछ। यहाँ यो के भन्छ बसेको यो हो, फेरि झन्डाउनुपर्छ। हाम्रो दाजुभाइहरूको चाहिँ सबैजनाको चाहिँ हिया दाखुवा हिया भिकाउने कार्य भइरहेछ। त्यस कारणले त सबै हुनुहुन्छ। नमस्ते नमस्ते यता सबैजना। उहाँ चाहिँ मान्छे हुनुहुन्छ, यता हाम्रो बाबा हुनुहुन्छ, उहाँ चाहिँ समथिङ 97 98 इयर्स पुगिसक्नु भएको र यता हाम्रो दाजु हुनुहुन्छ, यता हाम्रो काका हुनुहुन्छ, यस लिपोछा सेवा समाजका अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ हाम्रो अध्यक्ष। अनि यता काकी हुनुहुन्छ उहाँनिर। जस्तै हाम्रो यहाँ भान्जा हुनुहुन्छ हाम्रै सबैजना। त्यस कारणले हामी सबै छरिएर जहीँ पनि छरिएर बसेका लिपोछाहरूलाई चाहिँ भेला गरेर सबैलाई हाम्रो लिपोछाहरूको चाहिँ यहाँ दाखुवा यहाँ भिकाउने कार्यक्रम भइरहेछ। त्यस कारणले यहाँ हाम्रो चन्द्रकुमार दाई पनि खाना खाइरहनु भएको छ। त्यस कारणले हामी सबैजना यतातिर छौँ अहिले। फेरि हामी अनि हाम्रो नातिनीहरू विशेष गरी हुनुहुन्छ यहाँनिर है, नातिनीहरू सबैजना हुनुहुन्छ। ल हाम्रो यता के अरे चेन अरे यो चञ्चल कुकले चाहिँ यता धमाधम छ। यता बुहारी हुनुहुन्छ, बुहारी भाउजू हुनुहुन्छ, उहाँ मेरो ठुली दिदी हुनुहुन्छ, यता बुहारी हुनुहुन्छ, बुहारी यता भाउजू हुनुहुन्छ, यता छोरी, यता भाउजू सबैजना। ल हाम्रो चञ्चल कुक, हाम्रो लिपोछाहरूको चञ्चल कुक छ। त्यस कारणले चाहिँ आज हामी सबैजना यहाँ खाना खाने कार्यक्रम भइरहेछ यतातिर। ल म फेरि अहिले आउँछु म। ल हेलो नातिनी, हेलो नातिनी, ल म अहिले आउँछु ल।
Welcome to my Rai Sujan Sajan YouTube च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। तपाईँ सबैजनालाई सेवा नमस्कार। मेरो राई सुजन साजन युट्युब च्यानलमा चाहिँ आज म मेरो मावली दाजुभाइको चाहिँ यादाका या भिकाउने काम भइरहेको छ यादाको। त्यसको लागि म पनि एउटा सानो भिडियो बनाऊँ भनेर यहाँ उपस्थित भएको छु र मलाई पनि मेरो मावलीहरूले मेरो निमन्त्रणा गर्नुभएको कारणले गर्दा म पनि आज यहाँनिर आएर चाहिँ एउटा भ्लग बनाउन गइरहेको छु। हामी चाम्लिङ राई किराँतीको चाहिँ अब राईको संस्कार संस्कृतिहरू झल्काउने नक्सो हुनुहुन्छ उहाँ चाहिँ। यस्तै छ गाइज, यो चाहिँ संस्कार एउटा पहिलादेखि जुजुबाजुदेखि चलिआएको संस्कार संस्कृतिहरू हाम्रो यस्तो चलेको छ। सो गाइज, तपाईँहरूले हेर्नुहोला अन्तिमसम्म। मेरो च्यानल कस्तो लाग्छ हेरेर चाहिँ सुझाव सल्लाह दिनुहोला र मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म तपाईँहरूलाई यो भिडियोहरू देखाउन चाहन्छु। किराँत चाम्लिङ राईको नछु उहाँ चाहिँ हुनुहुन्छ।
सो गाइज, यो चाहिँ किराँत चाम्लिङ राईहरूको चाहिँ संस्कार संस्कृति रितिरिवाजभित्र पर्छ। आजको मेरो भ्लग कस्तो लाग्यो हेरेर सुझाव सल्लाह दिनु नभुल्नुहोला। यो चाहिँ अब मेरो मावली लिपोहोछा चाम्लिङ राई समाजले चाहिँ हिया भिकाएको। अहिले चाहिँ यहाँनिर आफ्नो रीति अनुसारको चाहिँ यो खुर भन्छ, खुर राखेर चाहिँ धामीलाई चाहिँ, धामी भन्दाखेरि नक्छौँलाई चाहिँ हामीले दिएर चाहिँ आफ्नो कुराबाट चाहिँ बोल्नुपर्छ गाइज। यसमा चाहिँ मलाई पनि त्यति जानकारी छैन। अब यो चाहिँ हाम्रो संस्कार हो, रितिरिवाज हो। यहाँ चाहिँ अहिले पासाङ र चाहिँ नक्छौँ बिच कुराकानी भइरहेको छ गाइज। सो यस्तै छ हाम्रो किराँत चाम्लिङ राईहरूको संस्कार संस्कृति। विशेष गरी लिपोहोछा सेवा समाज धरानले चाहिँ यहाँनिर आज आयोजना गरेको चाहिँ यहाँ भिकाउने कार्यक्रम हो दाजुभाइको। त्यसको लागि चाहिँ आज यहाँनिर म पनि एउटा भिडियो बनाउनु आएको छु। मेरो च्यानल कस्तो लाग्छ, राई सुजन साजन भ्लग, राई सुजन साजन युट्युब च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नु पर्यो भनेदेखि राई सुजन साजन चाहिँ युट्युबमा गएर राई सुजन साजन सर्च गरेर चाहिँ मलाई सब्सक्राइब लाइक गर्न सक्नुहुनेछ, कमेन्ट पनि गर्न सक्नुहुनेछ भन्दै म आजको यो मेरो चाहिँ भ्लगबाट बिदा हुन चाहन्छु। बाँकी भागहरू तपाईँहरूले यसमा हेर्नु सक्नुहुनेछ, हेर्दै जानुहोस् भन्दै आजको लागि म बिदा हुन चाहन्छु।